वर्षेनी ठूलो संख्यामा बालबालिकाहरु हराइरहेका छन्। ती बालबालिका कहाँ र कता गए भन्ने तथ्याङ्क कुनै संस्थासँग छैन। त्यति मात्र नभई बाल अधिकार हननका घटना कति छन् भन्ने समेत यकिन हुन सकेको छैन। नेपालमा बाल अधिकारको वर्तमान अवस्थालाई हेर्ने हो भने नयाँ ऐनले धेरै अधिकारहरू सुनिश्चित गरेको छ। बनेको ऐन कार्यान्वयनको पाटोमा फितलो भएको प्रमाण बढ्दो बालविवाह, यौन हिंसा, शोषण जस्ता कार्यहरू नरोकिनुले प्रष्ट पारिरहेको छ। अहिलेको प्रमुख चुनौतीका रूपमा अनलाइन शोषणका घटनाहरू रहेका छन्, तर अनलाइन सम्बन्धी कानुन संशोधनको क्रममा भएकाले यो समस्या अझै पनि सम्बोधन हुन नसकेको सरोकारवालाहरूको भनाइ छ।
हामीले मनोरञ्जन क्षेत्रमा काम गरिरहेका छौँ। एटिभीले मनोरञ्जन क्षेत्रमा हुन त बाल श्रम निषेधित ऐनले मनोरञ्जन क्षेत्रकोलाई पनि बाल श्रम निषेध गर्ने भनेर योजना चाहिँ गरेको छ, मास्टर प्लान पनि तयार गरेको छ। तापनि जुन गतिमा काम हुनुपर्ने हो, जुन किसिमको कार्यक्रम योजना बजेटहरू हुनुपर्ने हो, त्यो नभएको कारणले गर्दा त्यो क्षेत्रमा पनि अहिले पनि असङ्ख्य बालबालिकाहरू चाहिँ मनोरञ्जन क्षेत्रमा काम गरिरहेका छन्।
मानव अधिकार आयोगले आयोजना गरेको नेपालमा बाल अधिकारको अवस्थाबारे बोल्दै आयोगका सदस्य मोहना अन्सारीले बाल अधिकारका लागि 25वटा निकाय स्थापना भएकोमा खुसी व्यक्त गर्नुभएको छ। जोखिममा परेका बालबालिकालाई उद्धार गर्नु मात्रै नभई अभिभावकत्व ग्रहण गर्नु अहिलेको चुनौती बन्दै गएको छ।
हाम्रा २,३३० बालबालिका मिसिङ छन्, हराएका छन्, हराइरहेका छन् र यो प्रत्येक वर्ष बढ्दो सङ्ख्या छ। नमुनाजी यहीँ हुनुहुन्छ, तपाईँ हामी सबै यहीँ छौँ। हाम्रो बालबालिका मिसिङ छन्, तर हाम्रो बालबालिका कहाँ गए, कता गए, त्यसको लेखाजोखा न गैर सरकारी संस्थालाई थाहा छ न सरकारलाई थाहा छ। छैन हामीसँग त्यो डाटा कहाँ छ भनेर हामीलाई थाहा छैन।
सडक बालबालिकाका लागि खोलिएका सुधार गृहको निगरानी नहुनु, द्वन्द्वका बेला प्रयोग गरिएका बाल सैनिकको अवस्था, जन्मदर्ताको सवाल, यौन दुराचार, दुर्व्यसनीमा परेका बालबालिका सम्बन्धी विषयलाई नजरअन्दाज गर्दा यो समस्या देखिएको हो। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।